Welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई केटी भ्लगमा स्वागत छ है। र आज चाहिँ म चटक चिटिक भएर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ आज धाम जाँदैछु है, बर्मेक धाम। किनभने चाहिँ अब मैले अस्ति नै अब मेरो सानो भाकल राखेको थिएँ मैले हो, अन्त त्यो चाहिँ मैले पुरा गर्नु सकेकै थिइनँ। त्यो भएर चाहिँ म अँधेरो पाएँ त, त्यो भएर चाहिँ म आज धाम जाँदैछु मेरो बुढासँग है। पुरा हात हल्लाउने बानी छ मलाई छ्या बोल्दाखेरि। अनि चाहिँ गाइस है, आज चाहिँ मैले राम्रो देखिरहेको छ है। आज चाहिँ पुरा बिहा गरेको जस्तो भइरहेको छु म हो। अनि अलिकति मैले ब्युटी प्लस लगाएको छु, अन्त चाहिँ म राम्रो देखेको ल। एनिवेज होइन, मान्छेलाई मन सफा हुनुपर्छ, राम्रीसँग कोही मतलब छैन हो। र आज बिहान चाहिँ यति बेङ्ना चाहिँ पानी परेको हो, यस्तो पानी परेको गाइस, किन मेरो अन्धकार भयो त हौ। यस्तो पानी परेको थियो, अहिले चाहिँ फेरि घाम लाग्नु थाल्यो। म धाम जान्छ भनिरह होला है। घाम अहिले फेरि कस्तो लागिरहेको छ। बिहान चाहिँ बिहानको 4 बजी चाहिँ यति बिङ्ना चाहिँ पानी परेको गाइस। आम्मामा बाफ्रे, के बिङ्ना भाले बासेको फेरि, छ्या के लाग्दो। जब मैले भिडियो गरेँ भने चाहिँ भाले बास्नु थाल्छ है अन्त। ए गाइस लु, अब चाहिँ म र मेरो बुढा चाहिँ धाम गएको ल। गाइस मेरो मन्दिर चाहिँ यहाँ छ हो। अनि यहाँ चाहिँ म सोमबार सोमबार पूजा गर्छु। यहाँबाट चाहिँ अब म यो फुल टिपेर एक दुईवटा फुल लान्छु हो। फुल त चढाउनु पर्यो होइन। ल मलाई उयो लानु पर्यो, घरबाटै लानु पर्यो फुल चाहिँ। भाकलहरू राखेको चाहिँ पुरा गरिहाल्नुपर्छ गाइस हो। ऊ माथि राम्रो फुल छ, त्यो पनि लानु पर्यो। ए फुल त सुकेछ त हौ मेरो, तर पनि एक दुईवटा लान्छु है। यो त रहेछ नि, कस्तो मिठो कलरको फुल छ हौ गाइस यो चाहिँ, मलाई पुरा मनपर्छ। मजाले चाहिँ यो लामो हुन्छ कि यहाँसम्म, तारमा दामी देख्छ त्यति बेला चाहिँ। फेरि ढुसै हुनु थाल्यो त हौ, के भयो? धाम गएर आएर मात्रै पानी परोस् है। माथि यहाँ रहेछ व्हाइट कलरको को चाहिँ शिवजीलाई मार्छ होला मलाई फादरले। ए यति भए त पुग्छ अलिअलि चढाउँदा। प्रसाद चाहिँ माथि धाममै किन्छु गाइस, धाममै किन्छु प्रसाद। भयो रेडी? लु जाउँ। लु गाइस अब चाहिँ हामी लाग्यो। यो चाहिँ फुल मात्रै हो अनि प्रसाद चाहिँ म धाममै किन्छु। So till then stay tuned. कत्रो पानी परेको त अन्त, हिलो छिटेछ नि यहाँ पुरा।
के हाल्नु
गाइस फकी लाग्यो बाटोमा, हेर्नुहोस् देख्दैन त। उही पुरा फकी लागिरहेछ हो, जाडो भयो गरम महिनामा। यहाँदेखि त अलिक घाम पनि देख्दैछ है। है आमामा लु फकी। घनसाङमा चाहिँ यस्तो हुन्छ है चिसो।
गुरुजी त निकै वर्ष भयो नि यहाँ बस्नुभएको है,
हजुर, म यहाँ बसेको 31 वर्ष लाग्यो।
31 वर्ष।
31 वर्ष।
आम्मामा नि अन्त है
यो धाम मन्दिर मैले खुलाएको, यो देवी मन्दिर मैले खुलाएको।
है। देवी यहाँ हेर्नु नि डल्लै त छ है। अनि मा दुर्गाको दर्शन गर्न आउनुहोस्। यहाँनिर चाहिँ गाइस माछा पोखरी हो है। ऊ पर त्यहाँ यो पक्रिँदो सेतो माछा पनि रहेछ यहाँनिर। यहाँ छ गाइस, ए सेतो माछा यहाँनिर छ गाइस। अरू पनि थुप्रो छ माछा भित्र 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 यतापट्टि पनि ठुलो पोखरी। सानो सानो पनि रहेछ अहिले है बच्चाहरूलाई माछा पोखरी।
पैसा हाल्दैछ मान्छेले त यहाँ त है। अन्त पैसा हाल्दैन यहाँ चाहिँ।
र
किन यो पैसा हाल्दैन?
गाइस बर्मेक धाम शिव मन्दिर, यहाँ चाहिँ शिव मन्दिर छ। यो चाहिँ माताको मन्दिर भयो, पर चाहिँ अघि गणेशको मन्दिर हो। अब तल पनि छ गाइस। आज चाहिँ यहाँनिर बिहा छ अरे गाइस हो। अनि यहाँ यज्ञ जस्तो यहाँनिर चाहिँ होम पनि हुन्छ अरू बेला। अझ धाम आउने इच्छा पनि पुरा भइहाल्यो अब हो। मेरो भाकल पुरा भएर चाहिँ म आएको गाइस हो। यहाँको चाहिँ इच्छा तर भाकलहरू पुरा हुन्छै हुन्छ है। कहाँ खिच्ने फोटो खिचौँ भनेको त
जत्ता खिच्दैन अहिले ओह्रालो खिच्दैन, खिचिदिन्छु तिमी।
गाइस। मलाई चाहिँ ढुक्कै लाग्यो, जुन चाहिँ अब मेरो भाकल थियो होइन पुरा भएर म आउनै पाएको थिइनँ हो। र आज आउनु पाएर चाहिँ एकदमै शान्ति पनि भयो मेरो मन, ढुक्कै हुन्छ है। अब यस्तो भाकल राखेपछि चाहिँ पुरा गरिहाल्नु भन्छ नि त हो। त्यही भएर हामी त के गर्नु अब, आफूलाई चाहिएको बेलामा दुःख परेको बेलामा मात्रै भगवान् सम्झिन्छ। मनुष्यहरू यस्तो हुन्छ,
हुन्छ।
यस्तै हुन्छ, हामी मनुष्यहरू यस्तै हो। के गर्नु अब। तिम्रो केही सोचेनौ? सोच्यौ होला नि है।
सोचेको कुरा कहाँ भन्छ त अन्त, होइन? भगवान्लाई त भनेको छु नि।
आउनु चाहिँ अस्ति त म एक्लै आएको थिएँ भाइसँग थिएँ, आज चाहिँ मेरो बुढा पनि जुड्यो है। तिमी त उयसमा मात्रै आएको होला त, के अरे साउनमा मात्रै आएको होइन? त्यहाँदेखि त आएको थिएन नि। अस्ति आएँ। चिसो नै छ हौ अझै पनि यहाँ त। पोखरी यहाँ छ, अब पूजा गर्नुपर्छ अनि सात देवीकोमा जानुपर्छ पूजा गर्नु।
यसो फुलहरू
फुल र उयो चाहिँ दिनु नि, फुल र त्यो प्रसाद चढाउनु यहाँ छ होइन हातमा।
त्यो त दिएको त हामीले त चढाउने कुरा त यहाँ यो चढाउनु हुन्छ, त्यो दिएको दिएको चढाउनु हुन्छ।
ओम नमः शिवाय। अर्को चढाउनु पर्छ तल चढाउँदा पनि हुन्छ। नमः शिवाय। यहाँदेखि शिवलिङ्ग र यहाँ नन्दी सेम डल्लै छ हो, हेर न गाइसी, हेर्नुहोस् त डल्लै देख्छ नि डल्लै।
ए आज त बोजू हुनुहुन्न रहेछ हौ। यहाँ चाहिँ बोजू बस्नुहुन्थ्यो, टिका लगाइदिनु। यहाँ चाहिँ छ गाई सात देवीको, यहाँ छ सात देवी, यहाँ विराजमान हुनुभएको छन्। ओम नमः शिवाय। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। मन्जङ गएको छैन होला हौ फुपू त?
उयो
ए के गर्थ्यो होला है? अस्ति आएको थियो अरे हौ राति राति है, बेलुका बेलुका आएको थियो अरे। आमा पनि थिएन रहेछ, भजनमा जानुभएको रहेछ होइन। कसले बाबा है कसले खै स्वर मात्रै सुन्यो भन्दै थियो बिचरा। अब के माग्नु आएको थियो कि खैनीहरू भन्नुहुँदै थियो।
होला नि अब खैनी खानलाई खैनी चुर्यो होला अन्त।
बाबा माथि थियो अरे हो, तल झर्दा त थिएन छैन रहेछ फेरि हो।
यसो हेऱ्यो होला कि बोलायो होला, बोलेन अन्त उसो हिँड्यो होला नि।
कोही नदेखेर क्या हिँड्यो।
छैन रहेछ भन्दै हिँड्यो होला नि।
अब अहिले खाना खाएर गयो भने त नि
बाहिर कस्तो भइसक्यो,
ऊ त फेरि नाइट गएर आएको नि त।
एकछिन भए पनि ढल्क्यो भनिरहेको छु।
ल गयो, फेरि भेटौँ। निकालो। मङ्गलसूत्र हेर्नु हुँदै थियो नि त, यहाँ मङ्गलसूत्र पनि रहेछ त भन्दै थियो नि त। गाइस लु लाग्यो, अब गएर चाहिँ खाजा खानुपर्ने हुन्छ, भोक लाग्यो।
अँ किन कान्ति खाजा?
अन्त गरेँ त भाइले यहाँबाट भन्दैछ त मलाई। ढिलो भइरहेछ।
ओ फुपूले मोमो खाइदिउँ भने
ल म फेरि गर्दैछु।
मन्दिर गएर आएको हौ?
मन्दिर गएर आएको।
ए नयाँ बाइकमा के साह्रो अन्त है, हिरो छ त अन्त।
नयाँ बाइक हेर छुट्टी के को छुट्टी आज?
हेलो।
छुट ल ए नयाँ बाइकमा हेर मेटाएर जाउँ न।
अँ ल उयो फम्बी लग्नु,
लगिदिउँ न अन्त, पैसा तिम्रोमै छ, मेरोमा छैन पैसा।
रातो पो छ त फम्बी त अन्त।
अन्त रातो त हुन्छ त हौ फम्बी, त्यही कस्तो हुन्छ त्यो पहेँलो त। लु अब मोमो टेस्ट गरिदिउँ। यो मलाई टेस्ट गर्नु मन परिरहेको थियो। म गएछु अलिकति भए ग्यासलाई अलिक साइड राखेर खाउँ।